प्रस्तुत छ असोज महिनाको 6 गते आइतबारदेखि 12 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्रीकृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशा शुभ हुन्छ त, शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईँको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट।
असोज महिनाको 6 गते आइतबारको दिनमा पञ्चमी श्राद्ध, 7 गते सोमबारको दिनमा भद्रा बेलुका 4 बजेर 26 मिनटबाट प्रारम्भ हुन्छ र षष्ठी श्राद्ध रहेको छ। असोज महिनाको 8 गते मङ्गलबारको दिनमा भद्रा बिहान 6 बजेर 40 मिनटसम्म सप्तमी श्राद्ध, महालक्ष्मी व्रत समाप्ति र दीपुष्कर बेलुका 6 बजेसम्म रहनेछ। असोज महिनाको 9 गते बुधबारको दिनमा बुधाष्टमी व्रत, गोरखकाली पूजा, अष्टमी श्राद्ध र जीवतपुत्रिका व्रत अर्थात् जितिया पर्व समेत रहेको छ। 10 गते बिहिबारको दिनमा भद्रा मध्यरात्रिपछि 4 बजेर 22 मिनटबाट प्रारम्भ हुन्छ। नवमी श्राद्ध र मातृनवमी श्राद्ध समेत रहेको छ। 11 गते शुक्रबारको दिनमा भद्रा बेलुका 4 बजेर 24 मिनटसम्म रहनेछ। दशमी श्राद्ध र पर्यटन दिवस समेत रहेको छ भने 12 गते शनिबारको दिनमा इन्दिरा एकादशी व्रत र एकादशी श्राद्ध समेत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। असोज महिनाको 6 गते आइतबारको दिनमा दिउँसो 12 बजेर 10 मिनट अगाडि पूर्व, त्यस पछाडि पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 7 गते सोमबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 8 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 9 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 10 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 11 गते शुक्रबारको दिनमा उत्तर दिशा शुभ रहेको छ भने 12 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्म मेष राशिमा रहनेछ। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबार बेलुका 4 बजेर 3 मिनटसम्म वृष राशिमा रहनेछ। मङ्गलबार बेलुका 4 बजेर 3 मिनट पछाडि बिहिबार बेलुका 9 बजेर 55 मिनटसम्म मिथुन राशिमा रहनेछ भने बिहिबार बेलुका 9 बजेर 55 मिनट पछाडि कर्कट राशिमा रहनेछ। त्यस्तै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ। जसअनुसार 6 गते आइतबार पूर्वाह्न 11 बजेर 45 मिनट जाँदा कन्या राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधिमा तपाईको आफ्नो राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले आद्य चन्द्र श्री कुर्यात भन्ने फल नै मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्नेछ। तपाईका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय रहेको छ। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। तपाईले विशेष गरेर यो अवधिमा सामान्य कुरालाई पनि बोलीका कारणले बनाउन सक्नुहुनेछ। विवादित क्रियाकलापहरूलाई समेत तपाईले सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ भने जटिल समस्यालाई पनि यो बेलामा बोलीको प्रभावले गर्नाले सुल्झाउन सकिने खाले समय रहेको छ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। तपाईले अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। नयाँ नयाँ धेरै अवसर प्राप्तिको योग देखिन्छ। अल्छी गर्नाले, काम साँच्नाले पाएको अवसर गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अलि बढी जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। तपाईले गर्नुभएको कामद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। ज्ञान सिप हासिल गर्ने खाले समय पनि मान्न सकिन्छ। तपाईले सहोदरका व्यक्तिहरूको साथ सहयोग पाउनुहुनेछ अनि आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ भएर जानेछ। जुन तपाईले उद्देश्य अनुसार काम कार्य थाल्नुहुन्छ त्यसलाई लक्ष्यसम्म पुर्याउन सकिने खाले समय रहेको छ। त्यो अनुरूप जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसको प्रभावले चतुर्थे कलाहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा समेत नलाग्नुहोला। तपाईले यो बेलामा धैर्यता देखाउन आवश्यक देखिन्छ। अनि अत्यावश्यक काम कार्यहरू छन् भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। होइन भने यो बेलामा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:10 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर जागरुक बन्न आवश्यक देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन काम गरेर देखाउने खाले समय रहेको छ। सर्वप्रकारले शुभकारक समय मान्न सकिन्छ भने शुक्रबार र शनिबार यो दुई दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:10 सम्मको अवधि तपाईको लागि अलि खर्चिलो बन्न सक्दछ, किनभने तपाईको राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहनेछ यो अवधिसम्म, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। आर्थिक नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। बोलीकै कारणले बन्ने आँटेका काम कार्यले समेत विराम लिन सक्दछन्। अरू व्यक्तिको लयलै उक्साटमा लाग्दा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्न सक्दछन्। आफू भने नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यस कारणले पनि यो अवधिमा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी त्यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन्छ। फुर्मासे बानी र बोलीलाई र समयलाई विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधि भने अति उत्कृष्ट रहेको छ। तपाईको आफ्नै राशिमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा समेत छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने सङ्केत देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा समेत नयाँ ठाउँको यात्रा, अवलोकन, भ्रमणको अवसर जुट्ने सङ्केत देखिन्छ। यो अवधिमा तपाईले जति काम कार्य थाल्नुहुन्छ त्यस अनुरूपको दीर्घकालीन रूपमा फाइदा हुने खाले समय रहेको हुनाले तपाईँ अग्रसर बन्नुहोस्, अगाडि बढ्नुहोस्। समय तपाईँको पक्षमा नै रहने सङ्केत देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिन्छ। बोलीको प्रभाव रहनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। त्यस्तै द्वितीय चन्द्रमा ग्रहका प्रभावले गर्नाले धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव बन्नेछ। परोपकारी कल्याणकारी काम कार्यमा समय व्यतीत गर्न पाउँदा हर्षित भइनेछ। समय तपाईँले आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको समेत नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ यो बेलामा। तर तपाईँले अल्छी गर्नाले पाएको अवसरलाई पनि भोलि गर्छु भनेर साच्नाले अवसर फुत्कन्छ कि भन्ने सम्भावना छ। अलि बढी जागरुक बन्न भने आवश्यक देखिन्छ। शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। तपाईँका सहोदरका साथीभाइको विशेष साथ सहयोग पाइनेछ। यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। तपाईँलाई नयाँ योजना रच्नुहोला, त्यसबाट पछि कार्यक्षेत्रमा अवलम्बन गर्दै अगाडि बढ्न पनि मद्दत पुग्नेछ। नाम कमाउने खाले समय रहेको छ। नयाँ मित्र बनाउने खाले समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा समेत झुकाव बढ्नेछ भने यो बेलामा काम गरेर तपाईँले देखाउने समय रहेको छ। तपाईँले सहज तवरले लक्ष्यमा पुग्न सक्ने समय रहेको छ। अगाडि बढ्नुहोला। समग्रतामा हेर्दा वृष राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:10 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। अल्छीपना त्यागेर जागरुक बनेर अगाडि बढ्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन काम गरेर देखाउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:10 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशै सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यसअनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। प्रेमी जोडी भएर मनमिल्ने व्यक्तिसँग तपाईँ नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाउनुहुन्छ भन्ने सङ्केत यति बेला दृष्टिगत भइरहेको छ। तर आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै लगानी गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। धेरै दुःख गर्यो न्यून प्रतिफल तपाईँलाई मिल्ने सङ्केत देखिन्छ। त्यस कारणले अलि बढी जाँगरिलो बन्न आवश्यक देखिन्छ। अरू व्यक्तिको लैलै उक्साटमा नलाग्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने, अगाडि बढ्ने गर्नु तपाईँको लागि उपलब्धिमूलक बन्न सक्दछ। यो बेलामा हतारिएर नयाँ निर्णय नगर्नुहोला अनि गोपनीयता बाँधिँदा विपक्षीहरूले समेत स्थान पाउन सक्दछन्, तपाईँलाई अझ कमजोर बनाउन सक्दछन्। गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको आफ्नो राशिमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। टाढिएका आफ्ना आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत अति प्रगाढ र सम्बन्धमा सुधार आउने सङ्केत समेत यो बेलामा देखिन्छ। विपरीत लिङ्गीको साथ सहयोग पाइनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। तपाईलाई देश देशान्तरसम्म प्रभुत्व फिजाउने खाले समय रहेको छ, त्यो खाले अवसर जुट्नेछ। पाएका नयाँ अवसरहरू कुनै पनि भए भने त्यसलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नुहोला। पछि गर्छु भनेर साँचेर नराख्नुहोला। अग्रसरताका साथ अगाडि बढ्दा तपाईले सोचे अनुरूपका काम कार्यहरू बन्ने सङ्केत देखिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। पति पत्नी बीचको सम्बन्धमा पनि यो बेलामा प्रगाढ रहनेछ। त्यस्तै द्वितीय भावको चन्द्रमा ग्रह छ, बोलीको प्रभाव रहनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले बन्नेछन्। चेलीबेटी कुटुम्बको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिन्छ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईको बोली बिक्ने खाले समय रहेको छ। यो बेलामा नयाँ योजना बनाउने अग्रसरताका साथ अगाडि बढ्ने गर्नुहोला। अल्छी गर्नाले, काम साँच्नाले पाएको अवसर पनि गुम्छ कि भन्ने सम्भावना छ। जागरुकताका साथ अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाई मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधिमा आर्थिक आगमनका दृष्टिले अत्यन्तै शुभ समय रहेको छ। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्नुहोला। बुधबार र बिहिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधिमा तपाईको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्दै लक्ष्यमा पुग्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूले द्रुत रूपमा गति लिनेछन्। मान्यजन विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। ठुला व्यक्तिसँग मित्रता गाँसिनेछ। अप्ठ्यारा परिस्थितिहरूलाई समेत छिचोल्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। यो बेलामा तपाईँको चौतर्फी तारिफ समेत हुनेछ। काम गर्ने नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन् अनि नयाँ कदम थाल्दाखेरिमा समेत धेरै व्यक्तिको साथ समर्थन मिल्ने भएको हुनाले समय उपयुक्त छ। अगाडि बढ्नु राम्रो हुन्छ। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम लिने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेमभाव जागृति हुनेछ। मन मिल्ने व्यक्तिसँगको नयाँ ठाउँको अवलोकन भ्रमणको सङ्केत समेत यो बेलामा देखिन्छ। वाहन सुख मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनैक्य नाफा हुने खाले समय रहेको छ। यो बेलामा मनोरञ्जनात्मक समारोहमा समेत उपस्थित हुन पाइन्छ कि भन्ने सङ्केत देखिन्छ। ती खाले क्रियाकलापहरूमा अगाडि बढ्नु तपाईँको लागि लाभकारी नै रहने सङ्केत देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि धेरै समय व्यतीत गर्नुपर्ने, सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले उग्र रूप लिने खाले सम्भावना देखिएको हुनाले यो बेलामा विवादी क्रियाकलापमा नमुछिनुहोला।
फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। अरू व्यक्तिको लयले उक्साटमा नलाग्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। तिनै व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर नयाँ कदम चाल्दा त्यसबाट लक्ष्यमा पुग्न सकिने सङ्केत समेत देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। हौसिएर ठुलो लगानी, ठुलो निर्णय, पार्टनरसिप यी कुराहरू नगर्नुहोला। तपाईँले पहिला आफूले थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै समय व्यतीत गर्नु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईँको आफ्नो राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईँलाई जुट्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा समेत छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने सङ्केत देखिन्छ। मान्यजन अग्रज व्यक्तिको साथ सहयोग प्राप्त हुँदा लक्ष्यमा पुग्न सहज हुनेछ। त्यस्तै गरी आकर्षण शक्ति बढ्नेछ, प्रेम भाव जागृति हुनेछ। मनमा लागेका इच्छा आकाङ्क्षाहरू परिपूर्ति हुँदा अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। आफूबाट गुमेका पदीय दायित्व समेत क्रमशः पुनः मिल्ने सङ्केत समेत देखिन्छ। मान्यजन नेतृत्ववर्ग, हाकिम वर्गको विश्वासको पात्र, प्रिय पात्र, नजिकको पात्र बन्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:10 सम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा राम्रो प्रगतिको सम्भावना देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन खर्चिलो रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:10 सम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि भाग्यभावमा चन्द्रमा ग्रह रहनेछ। त्यसको प्रभावले भाग्योदयको समय मान्न सकिन्छ। केही दुःख गर्नु परे तापनि त्यसको सकारात्मक परिणाम हात लाग्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बढ्नेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने खाले समय पनि मान्न सकिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा समेत नवीन पकड तपाईँलाई मिल्ने सम्भावना देखिन्छ। यो बेलामा तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा केही ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ र अल्छीपना त्याग्नुहोला। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन् भने बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्न सकिनेछ। कार्यक्षेत्रमा नयाँ परिवर्तन ल्याउन सक्नुहुनेछ। लामो समयदेखि प्रयास गरिरहनु भएको कुरालाई समेत पुरा गर्न सक्नुभएको थिएन भने यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। त्यस्तै नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने सङ्केत देखिन्छ। यो अवधिमा तपाईँले मान्यजन, आफूभन्दा अग्रज व्यक्ति, ती व्यक्तिहरूकै साथ लिएर अगाडि बढ्ने खाले समय रहेको छ। प्रशासनिक सरकारी क्षेत्रका काम कार्यहरू पनि केही रोकिएका थिए भने प्रयास पहल गर्नुहोला, तपाईँ सफल बन्ने खाले समय रहेको छ, अगाडि बढ्नुहोला। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। प्रेम भाव जागृति हुनेछ।
प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने खाले समय रहेको छ। त्यस्तै वाहन सुख मिल्ने खाले समय पनि रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट अनपेक्षित लाभ मिल्नेछ, जसका कारणले अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। त्यस्तै गरी पार्टनरसिपमा थालेका काम कार्यबाट समेत पछिसम्म आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। यो बेलामा विशेष गरेर आर्थिक गतिविधिलाई चलायमान बनाउनु राम्रो हुन्छ। आर्थिक लेनदेनबाट पनि तपाईलाई विशेष सफलता मिल्ने खाले समय रहेको छ। आफू नै जागरुक बन्नुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै ठुलो लगानी गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा पूर्व तयारी पूर्व टिपोट गरेर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। मान्यजनको, आफूभन्दा अग्रज व्यक्तिको सरसल्लाह परामर्शमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। हतार गरेर नयाँ निर्णय, ठुलो निर्णय लिँदा आफू नै पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। विशेष विचार पुर्याउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बुधबार र बिहिबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष प्रगतिकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। बोलीकै कारणले तपाईँ विवादमा पर्न सक्नुहुन्छ, त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। हौसिएर नयाँ निर्णय नगर्नुहोला। यो बेलामा धैर्यता आवश्यक देखिन्छ। हतारिएर नयाँ काम कार्यको आरम्भ गर्दा त्यसले क्षणिकभरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। गोपनीयता बारिँदा विपक्षीहरूले दुःख दिनेछन्। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान पुर्याउनुहोला। यो बेलामा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यसलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भाव यानि कि धर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव बन्नेछ। त्यस्तै आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सकिनेछ। यो बेलामा सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने, त्यसबाट आफूलाई नयाँ पद पदवी प्राप्त हुने खाले सम्भावना पनि देखिन्छ। तपाईँलाई नयाँ नयाँ सम्भावना बोकेर आएको समय रहेको छ। तर अल्छी गर्नाले, काम साँच्नाले, पछि गर्छु भन्नाले पाएको अवसर पनि गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले आफू नै जागरुक भएर अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले दशमे मनसिप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ अनि कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। कर्म भाव खुलेको समय रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछन्।
सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै लक्ष्यमा पुग्न सकिने खाले समय पनि रहेको छ। विशेषतः यो बेलामा तपाईले कुनै पनि नयाँ पद पदवी अथवा कुनै पनि अवसर जिम्मेवारी प्राप्त गर्नुभयो भने त्यसलाई इन्कार नगर्नुहोला, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने खाले समय पनि रहेको छ। तपाईले यो समय बेकारमा नफाल्नुहोला, नयाँ योजना रचेर अगाडि बढ्नुहोला। तपाईले थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइने सम्भावना देखिन्छ। प्रेम भाव जागृति हुनेछ। पति पत्नी प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई समेत परिपूर्ति गर्न सक्नुहुनेछ। स्थान मान प्राप्तिको योग यो बेलामा देखिन्छ। तपाईले कुनै पनि नयाँ अवसर प्राप्त गर्नुभयो भने त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुनेछ। आर्थिक गतिविधिले तपाईलाई पछिसम्म लाभ दिने सङ्केत देखिन्छ। समग्रतामा हेर्दा तपाई कन्या राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। बुधबार बिहिबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ भने शुक्रबार शनिबार यो दुई दिन आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधिमा तपाईको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। प्रेमी प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यो बेलामा त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। त्यस्तै महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। सर्व प्रकारले शुभकारक समय रहेको छ। तर आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधि भने तपाईको लागि केही कमजोर रहन सक्दछ, किनभने तपाईको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहारविहारमा समेत विचार पुर्याउनुहोला। अरू व्यक्तिको लै लै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। अरूको उक्साटमा नलाग्नुहोला। आफ्नो केही धन रकम धनमाल केही हराउने चोरी हुने सम्भावना देखिन्छ। त्यसकारणले त्यसको पनि सुरक्षा विशेष विचार पुर्याउनुहोला। हतारिएर निर्णय गर्दा पछि गएर पछुताउनु पर्ने, हतारिएर जिम्मेवारी लिँदा समयमा नै पूर्ण गर्न नसकिने जस्ता पक्षहरू पनि देखिएको हुनाले यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबारको उदय सँगसँगै बुधबार बिहिबार यो दुई दिन भने क्रमशः सुधारोन्मुख रहनेछन्। तपाईको राशिबाट नवम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। यो अवधिमा धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव बन्नेछ। सेवामूलक क्रियाकलापमा आफू सहभागी हुन पाउँदा मन पनि आनन्दित बन्नेछ। त्यस्तै गरी टाढाबाट तपाईलाई खुसीको खबर सुन्न पाइने खाले समय पनि रहेको छ।
पहिलेबाट टाढिएका आफ्ना आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि क्रमशः घनिष्ठ बन्दै जानेछ। स्वास्थ्य अवस्थामा समेत क्रमशः सुधारको सङ्केत देखिन्छ। तपाईलाई नयाँ नयाँ सम्भावना, नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ, तर त्यसको तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने अति उत्कृष्ट दिन मान्नुपर्दछ। तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई समेत परिपूर्ति गर्दै लक्ष्यमा पुग्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा नयाँ योजना बनाएर अगाडि बढ्न सकिनेछ। हाकिम वर्ग, नेतृत्व वर्ग, आफूभन्दा अग्रज व्यक्तिको साथ सहयोगबाट महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। त्यस्तै यो बेलामा विशेषतः तपाईँको कार्यक्षेत्रमा केही अदल बदल प्रयास गरिरहनु भएको थियो, तपाईँले प्रयास गर्दा पनि सफल भइरहनु भएको छैन भने पनि यो अवधिमा प्रयास पहल गर्दा तपाईँ सफल बन्ने खाले समय रहेको छ। जागरुकताका साथ अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार र बिहिबार यो दुई दिन क्रमशः सुधारोन्मुख समय रहनेछ। तत्कालै ठूलो प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने र अगाडि बढ्ने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। तत्कालै प्रतिफल नमिले पनि तपाईलाई लामो समयसम्म आर्थिक गतिविधिमा समेत उन्नति कारक समय रहेको हुनाले यो बेलामा नयाँ सम्झौता गर्नु, व्यावसायिक काम कार्यमा नयाँ कार्यमा हात हाल्नु राम्रो हुनेछ। तर धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आफ्नो स्वास्थ्यको भने विचार गर्नुहोला। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने पनि यो अवधिमा सफल बन्ने सङ्केत देखिन्छ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने, अनपेक्षित आर्थिक लाभ हुनाले मन प्रफुल्लित बन्ने खाले समय पनि रहेको छ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि प्रगाढ बन्नेछ। व्यवसायबाट राम्रो प्रतिफल मिल्नेछ। नोकरीमा जिम्मेवारी बन्नेछ। हाकिम वर्ग, नेतृत्व वर्गको समेत प्रिय पात्र, विश्वासको पात्र, स्याबासीको पात्र बन्न सकिनेछ। बुधबार र बिहिबार यो दुई दिन भने तपाईको लागि कमजोर रहेको छ, किनभने तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले धेरै ठुलो काम कार्य थाल्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्दछ। ठुलो लगानी गर्यो, न्यून आय हुनेछ। त्यसकारण यो बेलामा हतारिएर ठुला लगानी नगर्नुहोला, नयाँ जिम्मेवारीहरू नलिनुहोला। यो बेलामा पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनु राम्रो हुनेछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, त्यसकारणले आफ्नो गोपनीयतालाई गोपनीयतामा नै सीमित राख्नुहोला। धैर्यता आवश्यक देखिन्छ। अनि तत्कालै प्रतिफल तपाईले मिल्छ भनेर ठुला ठुला लगानी गर्दाखेरिमा समेत केही क्षणिक भरमा नै घाटा बेहोर्नु पर्नेछ। त्यसकारणले टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईको राशिबाट नवम भाव यानि कि धर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर विशिष्ट व्यक्तिको विश्वासको पात्र, प्रिय पात्र, स्याबासीको पात्र समेत बन्न सकिनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर मिल्नेछ। सामाजिक काम कार्यबाट तपाईलाई राम्रो स्याबासीको पात्र बन्न सक्नुहुनेछ, सम्मान प्राप्त गर्न सक्नुहुनेछ। यो कुरामा तपाईले विशेष ध्यान दिँदै अगाडि बढ्नुहोला। काम साँच्नाले पाएको अवसर गुम्न सक्दछ, भोलि गर्छु भन्नाले अवसर गुम्न सक्दछ। जागरुक बन्नुहोला, अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन कमजोर छ, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन क्रमशः सुधारोन्मुख समय रहनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12 बजेर 10 मिनटसम्मको अवधिमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। तपाईको बौद्धिक कलाको प्रशंसा हुनेछ अनि यो बेलामा सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत गर्ने अवसर समेत जुट्नेछ। बन्द व्यापार सँगसँगै तपाई अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत विशेष अवसर प्राप्तिको योग देखिन्छ। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न सक्नुहुनेछ र त्यसलाई व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने खाले समय रहेको छ। आइतबार दिउँसो 12 बजेर 10 मिनट पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रतिस्पर्धीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। त्यस्तै लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य हुनेछ। नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्न सकिनेछ। आर्थिक गतिविधिमा विशेष सुधारको सङ्केत देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि काम कार्यको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। बुधबार र बिहिबार यो दुई दिन तपाईको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। यो बेलामा आकर्षण शक्ति बढ्ने अनि नेतृत्ववर्ग, हाकिमवर्ग, अन्य दिनमा तपाईको विरोध गर्ने व्यक्तिहरू पनि तपाईको साथ समर्थनमा आउन बाध्य हुने खाले समय रहेको छ। पति पत्नी बिचमा, दम्पति बिचमा केही खाले अमेल थियो भने त्यो हटेर जानेछ र सम्बन्ध प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। तपाईले जतिसुकै विवादी क्रियाकलापहरू भए पनि यो अवधिमा त्यसलाई सुल्झाएर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन भने तपाईको लागि कमजोर रहेको छ। तपाईको राशिबाट अष्टम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ।
तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिनेछन्। व्यवसायमा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। आफ्ना आफन्तजनसँग समेत सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। त्यस कारणले पनि यो बेलामा बोलीमा, आर्थिक लेनदेनमा अनि यो बेलामा तपाईले नयाँ काम कार्यको जिम्मेवारी लिनमा समेत सजग संयम रहनुहोला। सकेसम्म टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो चिजलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नुहोला भने अग्रज व्यक्ति, मान्यजन, हाकिम वर्गको सरसल्लाह परामर्श लिनु र ती व्यक्तिहरूको निकट बन्ने प्रयास गर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 12:10 सम्मको अवधिमा बौद्धिक कलाको प्रशंसा हुनेछ। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाई मकर राशि हुने जनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:10 सम्मको अवधि तपाईको लागि अलि कमजोर रहेको छ, किनभने तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। केही खाले विवादित क्रियाकलापहरू भइहाल्यो भने पनि मेलमिलापको माध्यमबाट अगाडि बढ्नु राम्रो हुनेछ। हतारमा ठुलो निर्णय नगर्नुहोला। सँगसँगै अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल मिल्ने सङ्केत देखिन्छ भने व्यावसायिक अथवा रोजगारीको सिलसिलामा देशभन्दा बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ भने तपाईँका लागि नवीन अवसर प्राप्तिको योग भने देखिएको छ। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। मान्यजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि प्रगाढ भएर जाने खाले समय रहेको छ। तपाईँलाई यो अवधिमा विशेषतः अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि अध्ययनमा अभिरुचि बढ्ने, नोकरीमा लाग्ने व्यक्तिहरूको लागि जिम्मेवारी बढेर जाने, पहिलाबाट बिग्रिँदै आएका तपाईँका काम कार्यहरूलाई समेत क्रमशः सुधारेर नयाँ जोस नयाँ जाँगरका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। त्यही अनुरूप जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत रहने खाले समय पनि मान्न सकिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना कामकार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। प्रतिस्पर्धाद्वारा आफूलाई निखारेर अगाडि बढ्ने खाले समय रहेको छ। विशेषतः यो अवधिमा आर्थिक गतिविधिलाई अगाडि बढाउनुहोला, त्यसबाट लाभ मिल्नेछ। सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। पहिलादेखि तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउनेछन्। त्यति न हो, स्वास्थ्यको ख्याल गर्नुहोस्। यो अवधिमा काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने हो कि भन्ने सम्भावना छ। अन्य पक्ष भने विशेष शुभकारक मान्न सकिन्छ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौँ राशिमा चन्द्रमा ग्रह रहने समय रहेको छ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। आकर्षण शक्ति बढेर जानेछ।
व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। मान्यजन अग्रज व्यक्तिसँगको सम्बन्ध प्रगाढ बन्नेछ। अनि यो अवधिमा त तपाईलाई नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। तपाईका लामो समयदेखि रोकिएका काम कार्यहरू बन्नेछन्। शारीरिक स्फूर्तिको अनुभूति हुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। हाकिम वर्ग, नेतृत्व वर्ग, आफूभन्दा अग्रज व्यक्तिसँगको सम्बन्ध समेत अझ प्रगाढ भएर जाने खाले समय रहेको छ। सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जाने खाले यो अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:10 सम्मको अवधि कमजोर छ। नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधिमा बौद्धिक कलाको प्रशंसा हुनेछ। विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। बुधबार र बिहिबार यो दुई दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्न सकिनेछ भने शुक्रबार र शनिबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:10 सम्मको अवधि तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँले गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। पार्टनरसिपबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यमा निस्कन पाउँदा मन पनि हर्षित बन्नेछ। तपाईँले आँटे ताकेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिने खाले समय रहेको हुनाले यो अवधिमा जागरुक बनेर अगाडि बढ्नुहोला। सर्व प्रकारले शुभकारक समय मान्न सकिन्छ। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधि भने अलिक कमजोर छ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अरू व्यक्तिको लयलाई उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको उक्साटमा नलाग्नुहोला। धैर्यता आवश्यक देखिन्छ। यो बेलामा तपाईँलाई आफूलाई पाएका अवसरहरू पनि जागरुक नबन्दा अनि हौसिएर निर्णय गर्दा अवसर फुत्कने हो कि भन्ने सम्भावना छ। त्यसकारणले मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर कुनै पनि काम कार्य थाल्नुहोस्, त्यसमा सफलता मिल्नेछ। होइन भने हौसिएर नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता, यसलाई रोक्नु उपयुक्त हुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला र दुस्वभावयुक्त सोचाइरहने खाले समय रहेको छ। आफूले नै विशेष विचार पुर्याउन जरुरत देखिन्छ। बुधबार र बिहिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। विशेषतः यो बेलामा विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बढ्नेछ भने सिकेका जानेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न पनि सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष प्रगतिकारक समय रहेको हुनाले अगाडि बढ्नु राम्रो हुनेछ। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्ने खाले समय रहेको छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। यो बेलामा प्रतिस्पर्धीहरू पनि कमजोर भन्दाखेरिमा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन मद्दत पुग्नेछ। अनि आर्थिक गतिविधिमा विशेष सुधारको सङ्केत देखिन्छ। व्यवसाय फस्टाउनेछ। व्यवसायिक काम कार्यकै सिलसिलामा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। मान्यजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। सामाजिक काम कार्यबाट समेत जस मिल्ने खाले समय रहेको छ। यति कुराहरू भइरहँदाखेरिमा पनि धेरै काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले आफ्नो स्वास्थ्यको भने विचार पुर्याउनुहोला। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबार दिउँसो 12:10 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। बुधबार र बिहिबार यो दुई दिन बौद्धिक कलाको प्रशंसा हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ भने शुक्रबार र शनिबार यो दुई दिन आर्थिक पक्षमा फड्को मार्न सकिनेछ, तर स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार दिउँसो 12:10 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। यो बेलामा कुल कुटुम्ब चेलीबेटीको साथ सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। व्यवसाय फस्टाउनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय पनि रहेको छ। यो बेलामा साथीभाइसँगको रमाइलो भेटघाटको योग समेत बनेको छ भने नयाँ मित्र पनि बनाउन पाउनुहुनेछ। दाजुभाइ बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जानेछ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत समेत देखिन्छ। अध्ययन अध्यापन क्षेत्रबाट समेत राम्रो तपाईँले प्रतिफल लिने खाले समय रहेको छ। पहिला गरेको दुःखको आर्जन लिने खाले समय रहेको छ। त्यसकारणले यो समय चौतर्फी उन्नतिकारक समय छ। अगाडि बढ्नु राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन भने तपाईँको लागि केही कमजोर रहन सक्दछ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह रहनेछ। बेकाममा समय व्यतीत हुन्छ। आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने हुन् कि भन्ने सम्भावना छ। त्यसकारणले पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अरू व्यक्तिको उक्साटमा लाग्दा बन्ने आँटेका काम कार्य पनि बिग्रन सक्दछन्। त्यसकारणले अरूको उक्साटमा लागेर नयाँ निर्णय नगर्नुहोला। आफ्ना नियमित क्रियाकलापमा जोड दिनुहोला। धैर्यता आवश्यक देखिन्छ। अत्यावश्यक काम कार्यहरू छन् भने यो बेलामा मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल त मिल्दछ, तर शारीरिक आलस्यता कायमै रहन सक्दछ। आफ्नो स्वास्थ्यको विचार गर्नुहोला र हौसिएर नयाँ निर्णय जिम्मेवारी लिँदा समयमा नै पूर्ण गर्न नसकिने र भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। साताको अन्तिम चरण यानि कि शुक्रबार र शनिबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौँ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। त्यस्तै यो बेलामा विशेषतः अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिकारक समय रहेको छ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र मिष्टान्न भोजन प्राप्तिको योग छ। परिवारजनसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। सँगसँगै नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। अघिल्ला दिनहरूमा देखिएका समस्याहरूलाई क्रमशः सुल्झाएर अगाडि बढ्ने समय रहेको छ। बौद्धिक कलाको प्रशंसा हुने, त्यस्तै गरी तपाईँलाई यो बेलामा सद् व्यक्तिको सङ्गत बन्ने खाले समय पनि रहेको छ। समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा आइतबार दिउँसो 12:10 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्काल प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। आइतबार दिउँसो 12:10 पछाडि मङ्गलबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। बुधबार र बिहिबार यो दुई दिन कमजोर छ, हतारिएर नयाँ निर्णय नगर्नुहोला भने शुक्रबार र शनिबार यो दुई दिन बौद्धिक कलाको प्रशंसा रहने र मान्यजनसँगको सम्बन्ध प्रगाढ रहने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।